धरानको घण्टाघरमा पहिलोपटक चढ्दैछु म। धरान घण्टाघर प्रवेश रसिद 20 रुपियाँ रहेछ। अब यहाँ लेखिएको चाहिँ ए 20 ल। धरानको घण्टाघर कस्तो छ एकचोटि हेरौँ भनेर। पुरै गर्मी छ यहाँ, सबैतिर सिसिटिभी राखिएको छ। गेट त्यस्तो छ। ओहो ल है, ए भाइ, धरान को सुन्दर दृश्य। यो चाहिँ स्मारक, भूकम्प स्मारक पार्क, माथि बुद्धको स्मारक भन्दै रहेछ। यो चाहिँ खतरा लेभल अप क्याफे रहेछ यो गोर्खा कम्प्लेक्स। सिलामसाकमा ठुलो प्रतिमा राखिएको रहेछ त्यहाँ। ओके, धरानको भानुचोक कम्प्लेक्स। माथि डाँडा छ, टुप्पी माथिबाट यहीँसम्म मात्रै हो प्रवेश गर्न मिल्ने। अनि यहाँ यसको वरिपरि ठाउँहरू हेर्ने, दृश्य अवलोकन गर्ने। धरान भनिसकेपछि निकै चर्चाको ठाउँ हो। केही समय अगाडिदेखि मात्रै यो धरान एक प्रकारको विश्वको समेत आँखा। यतिखेर यो धरान स्थित माटो निस्किने धरानको यो भानुचोक स्थित धरानको घण्टाघर, यो चाहिँ मेरो पहिलो अनुभव हो। यहाँ कतिपटक धरान आउँदाखेरि पनि यहाँ चढ्ने अवसर जुरेको थिएन। यहाँ आइपुगेको छु र यो धरान चाहिँ केही समय अगाडिदेखि चाहिँ निकै चर्चामा छ। कसरी पनि भन्दाखेरि नेपालमा पहिलो स्वतन्त्र मेयर धरान उपमहानगरपालिकाको हर्क साम्पाङको नगर भएको हुनाले पनि एउटा फेरि जनचर्चाको विषय बन्न पुग्यो। नेपालमा श्रम गर्नुपर्छ भन्ने श्रम अभियान चलाएर चाहिँ फेरि नयाँ अभियान सुरु गर्ने एउटा श्रमजीवी एउटा अभियान सुरु गरेर अभियन्ताको रूपमा धरान उपमहानगरपालिकाको मेयर हर्क साम्पाङले सुरुवात गर्नुभएको यो अभियानले पनि यो समग्र धरान एउटा झन् चर्चामा रह्यो। यो आफैमा फेसनको अनि विकासको र विशेषतः लाहुरेहरूको बस्ती भनेर चिनिने धरान झन् पछि चाहिँ अलिकति यो श्रमको अभियान सुरुवात भएको ठाउँ हो, अर्थात् श्रम अभियान गर्नुपर्छ भन्ने जुन एउटा प्रतिनिधिबाटै सुरुवात गरिएको एउटा नगरको रूपमा समेत परिचित। र पछि केही समय अगाडि अथवा भर्खरै मात्रै चाहिँ नेपालमा प्रतिनिधि सभाको सदस्यको निर्वाचन अब फागुन 21 गते हुँदैछ र त्यसको लागि चाहिँ धरान उप महानगरपालिकाको मेयर पदबाटै राजीनामा दिएर पूर्ण रूपमा राजनीतिक यात्रा सुरु गर्नुभएका हर्क साम्पाङको यो नगर श्रम संस्कृति पार्टी नामक पार्टी स्थापना गरेर, पार्टी दर्ता गरेर अहिले घर अभियान, चुनावी अभियानको सरगर्मी बढेको छ र देशैभरि अहिले यो अभियानहरू निरन्तर रूपमा चलिरहेका छन्। विभिन्न राजनीतिक दलहरूले आफ्नो ठाउँबाट फेरि जनतालाई रिझाउने, फेरि जनता समक्ष आफ्नो विभिन्न एजेन्डाहरू लिएर जाने क्रम चलि नै रहेको छ। र यतिखेर अहिले श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङ पनि त्यो अभियानमा व्यस्त हुनुहुन्छ। हाम्रो धेरै धेरै शुभकामना छ यो अभियानमा जसरी लागिरहनु भएको छ र यो धरानमा श्रम संस्कृति पार्क समेत निर्माण गरेर धेरैलाई एउटा चाहिँ यहाँ धेरैको केन्द्रबिन्दु पनि बनेको छ र त्यसैले अभियान सफल होस् र जुन राजनीतिक दल नै स्थापना गरेर अहिले यी प्रतिनिधि सभा सदस्यको चुनावमा उभिनु भएको छ हर्क साम्पाङ लगायतका सम्पूर्ण श्रम संस्कृति पार्टी टिमलाई शुभकामना छ र अन्य विभिन्न दलहरू त आफ्नो ठाउँबाट लागि नै रहेका छन्। अब यसपटक पनि फेरि अब स्वविवेकले आफ्नो मताधिकार प्रयोग गर्ने बेला आएको छ। अब हामी के चाहने अथवा राजनीतिक सुरुवात भएको नेपालमा कति वर्ष भयो र कति परिवर्तनहरू पायौँ र कति जनताले सुखको आनन्द, सुखको अनुभूति लिन सकेका छौँ, त्यो कुरा सबै मनन गरेर यसपटकको पनि यो निर्वाचनमा अत्यन्तै गहन सोच विचारले मत दिनुपर्ने बेलामा आएको छ। त्यसैले धरानमा आउँदाखेरि चाहिँ अलिकति मलाई यो के के कुराहरू भन्न मन लागेको विषय रह्यो। त्यसैले यहाँहरू सम्पूर्णलाई अग्रिम रूपमा जितको शुभकामना छ। धरानको यो घण्टाघरबाट म यहाँलाई शुभकामना व्यक्त गर्छु।
धरान सुनसरी हो, धरान सुनसरी यो मनमा चल्छ नि तिम्रै मन परी, तिम्रै मन परी। अग्लो टावर त्यो भेडे टारैमा गाँसो माया आधुनी परेमा धरान सुनसरी यो मनमा चल्छ नि तिम्रै मन परी, तिम्रै मन परी।
यो चाहिँ भूकम्प स्मारक रहेछ र जहाँनिर चाहिँ उद्यान छ, एउटा राम्रो पार्क निर्माण गरिएको छ र यहाँबाट मजाले तस्बिरहरू खिच्न सकिन्छ। अब यो यता चाहिँ पहाडको बाटो अर्थात् अब धनकुटा, तेह्रथुम, भोजपुर, सङ्खुवासभा लगायतका ठाउँहरू जाने यो उकालो माथि, यहाँदेखि माथि भेडेटार हुँदै माथि जान सकियो। र यो चाहिँ मुख्य धरानको मुख्य चोक भानु चोक। यहाँबाट उता गइसकेपछि चाहिँ भैटरी हुँदै अब पूर्व बिर्तामोड, तमक झापा उता जान सकियो भने काठमाडौँतिर जाने पश्चिमतर्फ। अनि यो एउटा हब हो। यो चाहिँ ठ्याक्कै तराई र पहाडको जोडिएको ठाउँ।
मौसम सधैँ एकदम शीतल हुन्छ, माथिबाट पहाडको शीतलता पनि यहाँ प्राप्त गर्न सकिन्छ भने अब तराईको गर्मी त यहाँ छँदै नै छ। अब चाहिँ म फर्किएँ अब यहाँबाट। त्यो बेला चाहिँ हो नि त भाइ, वरिपरि यस्तो रमाइलो। यहाँ पसेकै थिइनँ म। मान्छे आएको छैन? को को छन्? के छ? ए त्यो टिकटको बारेमा के भन्न खोजेको होला? म छैन भन्नु। जताततै नथुकौँ, फोहोर नफालौँ। आउनुभयो? यो चाहिँ भूकम्प स्मारक क्षेत्र। ल म एकछिन यहाँ फोटो खिच्छु। ल ल, आम्मामामामा, त्यतिखेर धरानको यो मुटुमै रहेको घण्टाघरको छेउमा एउटा भूकम्प स्मारक पार्क पनि छ र त्यो पार्क घुम्दैछु म। त्यसपछि चाहिँ हामी आयौँ यता। यो चाहिँ
सर कताबाट आउनु सर?